कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। हाम्रो अन्तर्वार्ता हेर्नु भएर मन परिदिनु भयो झलक, हाम्रो अन्तर्वार्ता हेरेर मन परिदिनु भयो झलक, मुरी मुरी धन्यवाद दिन्छु गीतको अफर तिलक, मुरी मुरी धन्यवाद दिन्छु गीतको अफर तिलक।
एकदम भावना तपाईँ दिनुहुन्छ कि एउटा?
हिँड्दैछु बेसुर बनेर, छिया छिया भएको छ यो मन, नसोध के हो भनेर, कहाँ जाने के गर्ने थाहा छैन, के गर्ने थाहा छैन, यो खोलामा बस्नै मन लाग्छैन।
अन्जलीसँग बिहे गर्नुपर्छ है भनेको छ नि दर्शकहरूले कमेन्टमा हेर्नु भएको छ।
अब त्यस्तो चाहिँ जेल सेलमा चाहिँ हाल्दिनँ म। उहाँले अब टाढा हुँदा मन दुख्छ भन्नुभएको छ होइन, अनि
घरको छानो चोइरहेछ घर, चोइरहेछ घर, लागिरहेछ मलाई त दर, फुलै छोड्यो प्याउली फुल पनि। मेरो माया मैसँग नहुँदा परे म त रन भुल पनि। खै कस्तो छ मलाई के थाहा पनि छैन, अब पछि हेरौँला।
के छ हो साँच्चीकै?
त्यस्तै लाग्छ। जब रोल्पालि दाईलाई भेटेपछि चाहिँ लक लाग्यो। अब छोटो चोलीले लट्ठै पार्यो कान्छाको मिठो बोलीले, रहेछ तिम्रो उताउलो बानी, उताउलो बानी, लायो माया छोडेर कहाँ जाने।
सुधार्न लागि पनि जे गर्ने पनि लाग्नु भएको छ, कोसिस गर्नु भएको छ, खुसी लाग्छ। खै के भयो, सोच धेरै भयो कि मान्छे लास्टै सोचेर भयो कि के भयो, म के कुरै बुझ्न सकेको छुइनँ।
कि बोक्सी लाग्यो आज?
बोक्सी लागेको जस्तो लागेको छ, तर ठिकै छ, लागिन लाग्यो जस्तो।
हो एउटा दिने हो कि त उता एउटा डाइलग हुन्छ नि त भावना।
भावना एउटा गीत दिन्छु।
दर्शक महानुभाव, म वीरेन्द्र ओली छु र जोडी लिएर आएको छु आज खिम घरती मगर रोल्पालि दाई र हाम्रो अन्जली चेपाङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद छ, नमस्कार सबैलाई।
धन्यवाद सबैलाई,
फेरि सोनिया डिसी पछि जोडी यता अन्जलीतिर जम्यो भन्ने कुरा छ नि, के हो खास कुरो?
खै अब दर्शकहरूले कहाँ कहाँ जमाइदिनुहुन्छ त्यो दर्शकको हातमा छ। हजुर
कस्तो लागिरहेछ अन्जलीलाई खिम घरती मगरसँग भेट्न पाउँदा, यसरी अन्तर्वार्ता दिन पाउँदा?
साह्रै नै खुसी लाग्यो,
धेरै खुसी लाग्छ
एकदमै खुसी लाग्यो भन्नु पर्यो।
हो र?
हजुर,
आज विशेष त यो आज हाम्रो सहमति जुटेको छ, गायक तिलक ओलीले तपाईँहरूलाई एउटा गीत गाउन दिन्छु भन्नुभएको छ, एउटा सरसल्लाह भएको छ, कस्तो लागिरहेछ उहाँले के भन्नुभएको छ,
एकदमै खुसी लाग्छ उहाँले भन्नुभएको हजुरको लागि एउटा गीत बनाइदिन्छ हजुरको दुईटालाई भनेर भन्नुभएको छ। एकदम thank you so much, धन्यवाद छ भन्न चाहन्छु तिलक सरलाई।
के भन्न चाहनुहुन्छ अन्जलीले? यो अवसर दिने कुराहरू आइरहेछ, सल्लाह भइरहेछ
एकदमै खुसी पनि छु र अग्रज तिलक दाईलाई मनमुटुदेखि नै धन्यवाद दिन चाहेँ। मेरो अन्तर्वार्ताहरू अथवा अन्य कुराहरू मन परेर अफर दिनुभएको छ, त्यसको लागि धेरै खुसी छु र मनमुटुदेखि मान सम्मान स्वरूप तिलक दादा अथवा सरलाई धन्यवाद।
एकदम। अनि आज गीत सुन्ने त होला एउटा एउटा त, के झन् झन् तर जाक्के जाक्केलाई होइन?
जाके जाके लागेर झुकाइदिने हो। म चाहिँ अब त्यो अस्ति नै भर्खर रिकर्ड भएको गीत चाहिँ गाउन जान्छु।
ए रेकर्ड भएको गीत गाइदिने हो?
हजुर पहिले त्यो गर्छु, सिका जस्तो लाग्छ, ट्राई गर्नेछु पक्कै पनि होइन।
ए
घरको छानो चोइरहेछ घर, चोइरहेछ घर, लागिरहेछ मलाई त दर, फुलै छोड्यो प्याउली फुल पनि।
मेरो माया मैसँग नहुँदा परे म तर नभुल पनि लगाइरहेछ। बस यतिमा धन्यवाद भन्न चाहन्छु।
अस्ति भर्खरै गएको भएर अलिक कन्फ्युज होला होइन?
हजुर कन्फ्युज छ अलिकति, यस्तै हो, दिमाग पनि काम गर्न के गर्ने।
अन्जलीका योभन्दा पहिला गीत रेकर्डर भएको छन् कि छैनन्, के छ अब आएका छन् बजारमा?
नै अब भोकल चाहिँ राख्दैछु दुईवटा दाइको गीतमा, तर बजारमा आएको छैन।
त्यो गीत गाएको गीत थाहा छ कुनै? म गाउन जान्छु भन्ने छ?
छ, एउटा चाहिँ रोइला, एउटा चाहिँ त्यस्तै यस्तै लोकगीत जस्तो हो होइन।
गाउनु त एउटा सुनाइदिउँ न।
त्यसको शब्द चाहिँ मैले बिर्सेँ, आफै शब्द राखेर। छोटो चोलीले लट्ठै पार्यो कान्छाको मिठो बोलीले, रहेछ तिम्रो उत्ताउलो बानी, उत्ताउलो बानी, लायो माया छोडेर कहाँ जाने। छोटो चोली अलिकति उ भयो कि कन्फ्युज भयो कि अलिक धेरै भयो कि यो गीत रेकर्ड भएको अलिकति बिर्सेँ क्या।
ए छोटो चोलीले भन्ने चाहिँ हो
छोटो चोलीले नि।
खासमा यो गीत किन मन पर्यो भन्न नमिल्ने होइन, छोटो चोली स्टाइल भनेर ठिकै छ, एकदम मस्त छ, तर छोटी चोली लगायो हुन्छ भन्न नमिल्ने, ठिकै छ, एकदम राम्रो।
गीत मन पर्यो।
अनि गीत जस्तो त्यस्तै कपडा लाउनु भएन नि त।
हजुर एकदम सही भन्नुभयो हजुरले, साँच्चै कसमसँग भन्ने अरे क्या।
हजुर।
रोल्पाली दाईसँग जमिरहेछ अहिले।
अब के गर्ने, जमाउनु परिहाल्यो होइन, के कसो।
सोनिया त्यसरी रिसाउनु होला फेरि।
अरे टेन्सन दिनु, मलाई माया गरेर राखेको छु, तिमीले पनि ठाउँमा ठाउँमा राखेको छु, त किन टेन्सन लिन्छौ भन्ने गरे।
फेरि अन्जलीले जोडी मसँग भयो अन्जलीसँग गयो भन्ला नि फेरि अरूले के हो भन्ने।
त्यस्तो अब नसोच्नु होला भन्न चाहन्छु। हाम्रो जति पनि अब जोडी बनेर हिँडेका छौँ, तर पनि हाम्रो भित्री रहस्य वास्तविकता हामी त्यति खास जोडी होइनौँ भन्नु पऱ्यो। त्यही।
यो जोडीलाई के भनेर चिन्ने त?
चिन्ने त्यही भनेर चिन्ने, अब साथमा अब सङ्घर्ष गरेको जोडी, सङ्घर्ष गरेर बढ्दै गरेको जोडी सम्झिन सक्नुहुन्छ। हजुर हजुर आउँदैछ, एकदम खुसी लाग्यो, आज बिहान खबर सुन्न पाएँ, एकदम खुसी छु र उहाँलाई अर्कोचोटि फेरि मरिमरि धन्यवाद भन्न चाहन्छु।
जोडीको गीत आउँदैछ अब, धन्यवाद त छँदैछ।
हजुर
तपाईँहरूको यो जोडी फेरि जम्ला जस्तो छ। दोहोरी गीतहरू पनि गाउनु भएको छ तपाईँहरूले।
हजुर दोहोरी गीत त यस्तै हो, अब आफूलाई आउँदैन, अब त्यही भएर छोडेछु दोहोरी गीत चाहिँ छोड्नु पऱ्यो भनेको छु, किनकि आफूलाई आउँदैन त्यस्तो चिज, अब दिमागले काम गर्ने भएन मलाई जस्तो लाग्छ।
अन्जलीको त एकदम मिठो स्वर छ। एउटा तपाईँले गाइराख्ने गुनगुनाइराख्ने गाउनुहोस् न त, अघिको अलिक कन्फ्युज भयो। तपाईँको एउटा मजाले एउटा बगेको स्वर सुनौँ न दर्शकहरूलाई, त्यति बेला सुनाइदिउँ।
हस् हुन्छ, म अहिले चाहिँ ऋषि अधिकारी दाईको गीत गाउन चाहन्छु त। हिँड्दैछु बेसुर बनेर, छिया छिया भएको छ यो मन, नसोध के हो भनेर, कहाँ जाने के गर्ने थाहा छैन, के गर्ने थाहा छैन, यो खोलामा बस्नै मन लाग्छैन, हिँड्दैछु बेसुर बनेर, छिया छिया भएको छ यो मन, नसोध के भो भनेर।
रोल्पाली दाइलाई सोध्नु होला नि के भयो भनेर।
हजुर म प्रकाश सपुत दाईको र स्यान्डीश्री दिदीको गीत गाउन चाहन्छु। स्टाइल अलिकति यस्तो गरौँ न भन्दा। हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। धन्यवाद छ।
अन्जलीसँग बिहे गर्नुपर्छ है भनेको छ नि दर्शकहरूले कमेन्टमा हेर्नु भएको छ।
होइन त्यो बिहे चाहिँ किन गर्ने होला, अब बिहे चाहिँ गर्नुहुन्न होइन, के गर्ने हो र, गर्ने गरौँ न, के छ चाक्के चाक्के लाग्यो।
हजुर। नै नै त्यस्तो त बिहे त कहाँ गर्नु र, सङ्गीत क्षेत्रमा सँगै अब हिँडे तापनि दौडे तापनि त्यस्तो अब पानीमा पौडिनु चाहिँ हुँदैन क्या, त्यही भएर।
अरे म पनि गर्दिनँ। ए हजुर हजुर हवस्, सही भन्नुभयो तपाईँले, एकदम राइट भन्नुभयो, एकदम खुसी लाग्यो, thank you so much. होइन के गर्ने हो र?
नै नै त्यस्तो सोच लिन हुँदैन।
अरे ठिक छ, फेरि म गर्दिनँ फेरि।
अन्जलीको दुःखी कहानीका कुराहरू पनि छन्, त्यसमा पनि सहयोगहरू आइरहेछ। दर्शकहरूले के भन्नुभएको छ पछिल्लो समय?
एकदमै अब राम्रो भन्नुभएको छ, आउँदो समयमा पनि अब साथ दिउँला, सहयोग गर्दै गरौँला भन्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद र कतिपयले सहयोग गरिरहनु पनि भएको छ, धन्यवाद भन्न चाहन्छु।
एकदम पक्कै पनि रोल्पाली दाईको सहकार्यमा रोल्पाली दाईलाई भेटेपछि भाग्य खुलेको भन्ने कुरा छ होइन?
लक लाग्यो।
खै कस्तो छ मलाई के थाहा पनि छैन, अब पछि हेरौँला।
के छ हो साँच्चीकै?
त्यस्तै लाग्छ, जब रोल्पालि दाईलाई भेटेपछि चाहिँ लक लाग्यो, अब उहाँ चाहिँ मान्छे लक्की हुनुहुन्छ जस्तो लाग्छ
लक्की हो नि भन्न नमिल्ने, के गर्ने र।
मेरो लागि चाहिँ।
ठिकै छ, धन्यवाद छ, सम्झिदिनु भयो तपाईँले, एकदम खुसी छु म। Thank you so much.
तपाईँलाई पनि।
अरे किन हाँस्नुहुन्छ त फेरि?
हाँसै त मेरो यत्तिकै नै।
ए ल ठिक छ।
पछिल्लो समयमा जोडी जम्ला जस्तो छ र अन्जलीको एउटा फेरि गीत सुनौँ, एउटा कुनै गीत तपाईँको गीत सुनौँ न एउटा दर्शकहरूको लागि।
हस् हुन्छ। अहिले प्रकाश सबुत दाईको बदला गीत एकदमै चर्चामा आएको, तर मैले धेरै त सुने होइन, प्र्याक्टिस मात्रै गर्छु, नमिले काटेर फाल्नु न। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै कहाँझै छ, बारीलाई चोट अझै कहाँझै छ। यत्तिकै।
मिठो गीत छ, कस्तो लाग्छ रोल्पाली दाईलाई उहाँको आवाज?
मैले त पहिले पनि तारिफ गरेको, धेरै तारिफ गरेँ, अब के गर्ने र होइन। राम्रो गीत गाउनुहुन्छ, युनिक आवाज छ, मन पऱ्यो मलाई होइन।
तपाईँ त धेरै लामो समय भयो दर्शकहरूले चिनिराख्नु भएको, अहिले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ दर्शकहरूले?
सपोर्ट भइरहेको छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, छोड्नु भएको छैन। कोही कोही दर्शक हुनुहुन्छ, एकदम माया लाग्छ मलाई। के गर्ने र के गर्न सकेको छैन, फेरि पनि छोड्नु भएको छैन, लागिराख्नु भएको छ, एकदम खुसी लाग्छ।
हो, माया पनि गरिराख्नु भएको छ होला केटीहरूले
हजुर हजुर, माया त गरिहाल्नुहुन्छ, एकदम खुसी लाग्छ। यस्तै हो जिन्दगानी भनेको। Thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ। अझै पनि छोड्नु भएको छ, मैले हेरिरहन्छु कमेन्टको उल्केर, अझै त्यहाँ लाग्नु भएको छ त्यहाँलाई के यो पैसा दिनु न जानिदिनु न भन्नुहुन्छ कि क्या हो, सुधार्न लागि पनि जे गर्ने भने लाग्नु भएको छ, कोसिस गर्नु भएको छ, खुसी लाग्छ।
है?
हजुर।
अन्जलीलाई के भन्नुहुन्छ भने अन्जलीलाई कति सपोर्ट गर्नु उहाँको जस्तै तानेर राख्नु भएको छ कि छैन?
अब रोल्पालि दाइलाई भेटेपछि चाहिँ एकदमै माया ममता पाएको छु, दर्शकहरूको मनमुटुमा बस्न अलिकति पहिलाको भन्दा धेरै नै सफल भएको छु मनमुटुमा बस्नलाई, त्यही हो।
अझै पनि यो जोडीलाई हामीले अब गीतमा देख्न पाउनेछौँ।
हजुर, एकदमै खुसी लागेको छ। एकचोटि तिलक दाईलाई पनि फेरि पनि धन्यवाद दिन चाहेँ, किनकि हाम्रो अन्तर्वार्ता हेर्नु भएर मन परिदिनु भयो झलक, हाम्रो अन्तर्वार्ता हेरेर मन परिदिनु भयो झलक, मुरी मुरी धन्यवाद दिन्छु गीतको अफर तिलक, मुरी मुरी धन्यवाद दिन्छु गीतको अफर तिलक।
एकदम भावना तपाईँ दिनुहुन्छ कि एउटा?
म त जान्दिनँ फेरि के भयो यस्तो, म त जान्नै सक्दिनँ। म त आज के भयो दिमागले काम गर्दैन कि मेरो त दिमाग लास्टै कमजोर हुन लाग्यो मेरो आज। के हो यो बो*क्सि लाग्यो जिन्दगीमा।
दिमाग कमजोर होइन होला, मान्छे कमजोर भयो कि दिमाग कमजोर भयो
अरे खै के भयो, सोच धेरै भयो कि मान्छे लास्टै सोचेर भयो कि के भयो, म के कुरै बुझ्न सकेको छैन।
कि बो*क्सि लाग्यो आज?
बो*क्सि लाग्यो जस्तो लागेको छ, तर ठिकै छ, लागिन लाग्यो जस्तो।
हो, एउटा दिने हो कि त उता एउटा डाइलग हुन्छ नि त भावना।
भावना एउटा गीत दिन्छु। हे पिरतीको रङ कस्तो हुन्छ खै टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, तपाईँ टिपी लैजान्थे मायालाई डालीको फुल भए, तपाईँ टिपी लैजान्थे मायालाई डालीको फुल भए।
वाउ,
धन्यवाद सर।
मिठो गीत गाउनुहुन्छ तपाईँ पनि। यो गीतको मिठो गीत गाएको अवसरमा तपाईँले केही भावना दिने हो त?
कहिले काहीँ झुकेर
के भावना दिने, अब बयान गर्ने ठाउँै छैन, यति राम्रो गाउनुभएको छ, के नदिउँ मलाई,
के बिना मतलबमा भन्ने अरे।
ए
राम्रो गाउनुभएको छ।
हो र?
हजुर।
अस्ति त हालिदिन्छु जेलमा भन्नुभएको थियो अरे, डराउनु भएको थियो भन्नु।
अब त्यस्तो चाहिँ जेल सेलमा चाहिँ हालिदिनु म। उहाँले अब टाढा हुँदा मन दुख्छ भन्नुभएको छ होइन। अनि अब सपनीमा सम्झिँदा नि यति मन रुँदैन, सपनीमा सम्झिँदा नि यति मन रुँदैन, ए मेरो सोल्टी ज्यान टाढा भयो भने मन टाढा हुँदैन, ए मेरो सोल्टी ज्यान टाढा भयो भने मन टाढा हुँदैन।
हो र फेरि मन मिलाम मिलाम त के भयो जाक्के जाक्केला भन्न नमिल्ने, ठिकै छ, धन्यवाद।
अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ आजको यो तिलकले दिएको अफरको लागि गीतको कुराकानी गर्न र दर्शकहरूलाई गीत आउँदैछ भनेर के जानकारी दिनुहुन्छ?
म भन्न चाहन्छु गामबेसी मिडियाबाट आउँदैछ यो गीत चाहिँ, हेरेर साथ दिनु होला। अझै हाम्रो जोडी देख्न चाहनुहुन्छ अगाडि भने त्यो गीतले चाहिँ पक्कै पनि हेर्नुहुन्छ भन्ने आशामा छौँ, माया गरिदिनु होला भन्न चाहन्छु। कोसिस गरिरहेछौँ लडेर बड्दै चिप्लो बाटो भन्दै, अब त्यस्तै थियो पहिला भैलो खेल्नेलाई, त्यस्तै भइरहेछ अहिले। माया गरिदिनु होला भन्न चाहन्छु, दुःख नमानेर प्लिज भन्न चाहन्छु। I love you सबैलाई भन्ने रे।
अन्जलीले के भन्न चाहन्छ अन्तिममा
त्यही हो, अब सबै कुरा खिमजीले भनिसक्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र
आमामा खिमजी गरे आया आया म छक्कै परेँ।
हामीले जुन अहिले अब तिलक दाइले अफर दिँदै हुनुहुन्छ त्यो गीत अवश्य पनि बजारमा ल्याउनेछौँ भन्न चाहेँ र त्यस गीतलाई एकदमै माया ममता गरेर एकदमै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु हामी सबै टिमलाई र साथै तिलक दाइलाई पनि।
भन्दै आजबाट छुट्टिन्छौँ।
हस् त नमस्कार, thank you so much, bye
नमस्ते।
धन्यवाद सबैलाई, नमस्कार।
bye. पानको पात गरेँ।
देश खाएको अरे।